अनि तपाईँले फेरि के पनि भन्नुभयो भने बंगलादेश जस्तो, बंगलादेशमा जे भयो त्यस्तै प्रकारको हुरी नेपालमा पनि आउन सक्छ भनेर तपाईँले चेतावनीको भाषामा बोल्नुभयो। त्यस्तो हुरी आयो भने तपाईँ पनि उड्नुहुन्छ भन्ने कुरा तपाईँले ख्याल गर्नुभयो?
मलाई थाहा छ, म उड्न नै तयार छु। नेपाल राष्ट्र र जनताको निम्ति जरुरी पर्दा जे पनि भोग्न म तयारै भएर हिँडेको हो। हिजो पनि मृत्युवरण गरेकै हो। मलाई के हुन्छ भन्नेबाट मैले सोचेको छैन, म कहिले पनि सोचिनँ। मलाई चाहिँ के हुन्छ भनेर, राष्ट्रलाई के हुन्छ, जनतालाई के हुन्छ भन्ने हो। अब बङ्गलादेशको कुरा तपाईँले दुई तिनचोटि भनिसक्नुभयो। म विराटनगर गएको थिएँ, बङ्गलादेशको घटनाक्रम अगाडि आएको थियो, आइराखेको थियो, मिडियामा सबै कुरा देखिराखिएकै थियो। मैले खालि भनेको के हो भने सरकार त भ्रष्टाचारलाई बचाउनको लागि बनेको हो यो सरकार भन्नेमा त म त क्लियर छु नि त। मैले जति राम्रोसँग कसैले नि बुझेको छैन नि। अहिले नेपालमा यो किन बनेको हो भन्ने कुराको मलाई त छ्याङ्ग छ नि चित्र त मेरो दिमागमा त त्यो छँदै थियो। मैले भने नि भएका कारणले बन्यो, यो डरले बनाएको सरकार हो भनेर। अनि त्यहाँ विराटनगरमा जाँदा बङ्गलादेशको घटनाक्रमबारे पत्रकारले प्रश्न सोधिसकेपछि मैले भनेको कुरा दुई तिहाईको अहंकार कसैले लिनु हुँदैन भन्ने शिक्षा बङ्गलादेशबाट सिक्न जरुरी छ। किनभने त्यहाँ केही समय पहिले भएको निर्वाचनमा एउटै पार्टीको दुई तिहाई थियो, तर जनता सडकमा आइसकेपछि त्यो दुई तिहाईले काम गर्दो रहेनछ। त्यहाँ सरकार सतर्क होस्। मैले यति भने, बङ्गलादेश बनाउँछु भन्यो, बङ्गलादेश जस्तै हुन्छ भन्यो भन्ने कुरा बढाइ चढाइ भनियो, त्यो चाहिँ होइन। म फेरि बङ्गलादेश जस्तो होस् भन्ने चाहँदा पनि चाहन्न। तर तपाईँ मार्फत म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, त्यस्तो होस्, त्यो जे भएको ठिक भएको हो भन्ने नै लाग्दैन मलाई।
अनि तपाईँले फेरि के